खाँदा पनि खाएनौ, पिउँदा पनि पिउनौ र त्यसैले तिम्रो त्रिकालै समयमा तिम्रो स्नान पनि भयो। त्यस कारणले शोकरूपी समुद्रमा डुबेकाले तिमीले बेहोस भयौ, तिमीले केही पनि थाहा पाएनौ, किनभने छोरो मरेको पीडाले तिमी बेहोस भएका थियौ, त्यति बेला तिमीले केही पनि थाहा पाएनौ। अनि तिमीले जानी नजानिकन भए पनि पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो सात देश सिद्धिको प्रमाण नाप तौल गर्न को सक्छ त? अनि अर्थात् कोही पनि समर्थ छैन। अनि तराजुको एकपट्टिको पल्लामा वेदमा कहिएका सबै कुराहरू जति जति वेदमा कहिएका यी शब्दहरू छन् ती शब्दहरूलाई एकातिर तौलिने विचार गर्नुभयो भगवानहरूले। अनि त्यसलाई यो पुरुषोत्तम महिनालाई पुरुषोत्तम व्रत फल नै अनि राखेर ब्रह्माजीले पुरुषोत्तम महिनालाई एकपट्टि राखेर अनि वेदमा जति पनि कुरा बताएका छन् ती कुराहरूलाई एकपट्टि राखेर देवताहरूले सामान्य तौलेका अनि देवताहरूलाई सबैलाई साक्षी राखेर ब्रह्माजीले त्यसरी तौलिनु भएको थियो। वेदका ती अरू साधनहरू हल्का भएर पुरुषोत्तमको व्रत फल नै भारी हुँदो भयो। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यले पुरुषोत्तम महिनामा पुजिन्छ, पुरुषोत्तम महिनालाई जसले पुज्छ अनि यानि जानी नजानिकन पनि पुज्छ भने गरिन्छ भने हे तपोनिध तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास चाहिँ धेरै धेरै फलदायक हुन्छ भनेर बताउनुभयो। पुरुषोत्तम महिना यो घुम्दै आउने, यो दिन रात छ, घुम्दै आउने त संसारभरि आउँछ, तर पृथ्वी तलमा आएको यो पुरुषोत्तम महिनाले चाहिँ धेरै धेरै फल प्राप्ति गर्छ। जब ब्रह्माजीले यी वेद शास्त्रहरू एकातिर र यो पुरुषोत्तम महिनालाई एकातिर तराजुमा राखेर तौलिँदाखेरि अरू हल्का भएर यो पुरुषोत्तम महिना नै भारी भएका कारणले यो दिव्य महिना रहेछ भनेर थाहा पाएर अनि यसमा चाहिँ यो पुरुषोत्तम महिनामा जसले नजानिकनै पनि थाहा नहुँदै नहुँदै पनि भगवानको कीर्तन गर्छ, मनन गर्छ, चिन्तन गर्छ अनि यस्ता कथाहरू श्रवण गर्छ भने त्यो असाध्यै यो पृथ्वी तलमा पुजिएका यो मलमास अथवा यो अधिक मासलाई जसले पुज्छ भने त्यो साह्रै फलदायी हुन्छ। त्यस कारणले हे वत्स, हे बाबु, यतिखेर तिमी पनि सबै तरहले धन्य भएका छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर कठोर भयङ्कर तपस्या गरिरहेका छौ भनेर बताउनुभयो। अब श्री नारायण उवाच एवं मुक्त हरि शीघ्रं जगाम जगदीश्वर नैव नै वैनतेयं समारुह्य वैकुण्ठ ममलं मुने सपत्नीक सुदेवस्तु मुमुरे हरिसम वृषम मोथितोत्तम कुसुमं दृष्ट्वा पुरुषोत्तम मे पुरुषोत्तम सेवनात्। अब यो पुरुषोत्तम महिनाको यो पाठ कथा पनि जसले सेवन गर्छ अथवा श्रवण गर्छ भने पनि त्यसलाई फलको प्राप्ति हुन्छ, धेरै फलको प्राप्ति हुन्छ। अनि मनुष्यको जन्म पाएर जुन जुन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छ, यो पुरुषोत्तम महिनामा कसैले पनि सुकर्म गर्दैन भने अर्थात् त्यस्ता सुकर्म कहिल्यै पनि गर्दैन भने ती जनहरू जन्म जन्ममा, जन्म जन्म कि यानि प्रत्येक जन्ममा सधैँ सधैँभरि जति जन्म हुन्छ त्यति जन्मभरि दारिद्र्य हुन्छन्। राधा कृष्ण भगवानको यहाँहरू चाहिँ हुनुहुन्न, नआउने घर बस्ने मोबाइलमा घोप्टिने मात्रै हुन् त्यस्ता हुने। यहाँहरू त आफ्ना घरका कामलाई थाती राख्दै भगवानका यो दिव्य धाममा भव्य जङ्गलादेवी माताको यो पाउमा यो नैमिषारण्य गरेका धाममा उपस्थित हुनुभएको छ। त्यसैले यहाँहरूले त्यसका लागि डर मान्नु पर्दैन। त्यसैले यहाँहरूले त मालपुवा पकाएर भगवानलाई भोग लगाउनु भएको छ, यत्रो कर्महरू गर्नुभएको छ। त्यसैले हामी जन्म जन्मसम्म दरिद्री हुँदैनौँ, यो कुरा पक्का छ। अनि यसकारण जो मनुष्य सब तरहले यानि तसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्छ त्यो मनुष्य मेरो असाध्यै प्रिय हुन्छ भनेर बताउनुभयो। भगवानको प्यारो हुन कसलाई मन लाग्दैन र? यो सबैको प्यारो हुने भनेको एकछिन मात्रै हो, श्रीमती श्रीमान छोराछोरी भनेको। हरि मेरी पत्नी मेरो पति खोइ मेरी पत्नी खोइ, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। मेरो पति खोइ मेरी पत्नी खोइ, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। मेरो पति खोइ मेरी पत्नी खोइ, बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। बस्दा मात्रै साथी हुन् जाँदा हुन्नन् कोही। जाँदा त कोही पनि हुँदैन, एक्लै जाने हो। त्यसैले भगवानले यही कुरा बताउनुहुन्छ। अनि मेरा साह्रै प्रिय हुन्छन्। अनि हे भाग्यमानी, यति नारायणले भन्नुभएर हे मुनि नारद, यदि सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जान लाग्नुभयो। वैकुण्ठ धामको, राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको। हजुरहरूको जय किन आएन? निदाउनु भयो कि क्या हो? त्यसैले भगवानले झलझलाकार भएको वैकुण्ठ लानुहुन्छ, अझ त्यस्तो विमानमा चढाएर भनेर बताउनु भयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवा व्रतका प्रभावले मरेर उठेको यानि बौरेको सुखदेव छोरालाई देखेर रात दिन हर हमेशै अत्यन्त खुसी भएर अर्थात् रमाएको रमाइरहनुभयो। अनि मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत नियम आदि सबै कुरा हुन गएछ। अनि त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो उठ्दो भयो यानि बौरियो भनेर ती सुदेव ब्राह्मण र उनकी पत्नी साह्रै खुसी हुनुभयो। मरेको छोरालाई काखमा राखेर विलाप गरिरहनु भएको थियो। भगवानको त्यो पुरुषोत्तम महिनाको त्यो सबै कुरा उहाँको पुरा भएपछि हरि भगवान आउनुभयो र हरि भगवान आउने बित्तिकै त्यो जुन पानी परेको थियो, आकाशभरि बादल लागेको थियो, त्यो पनि फाटेर उज्यालो भयो। अनि स्वच्छ हावाहरू बग्न थाल्यो। अनि त्यसपछि भगवानको आगमन भएपछि भगवानले त्यति गरेपछि उहाँको छोरो पनि बिउत्यो र उठ्यो। त्यसबेला उहाँहरू साह्रै खुसी हुनुभयो। अनि यो के का कारणले भन्दा यही पुरुषोत्तम महिनाको व्रत भएका कारणले त्यस्तो भयो। त्यसैले अहो आश्चर्य पो छ, यस्ता प्रकारको महिमा कहिल्यै पनि नदेखिएको थियो, न सुनिएको थियो। यो देखेर जो सुकैले पनि कसैले पनि सुनिएको थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै हुँदै प्रत्येक पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। अब यो पुरुषोत्तम महिनामा गरेका यी दान व्रतले, तपले, यी कथा श्रवणहरूले गरेका कारणले छोरो जब उठेका कारणले अनि भगवानको यो पुरुषोत्तम महिना असाध्यै दिव्य रहेछ भन्ने कुराको उहाँलाई ज्ञान भयो। अनि त्यसपछि यो पुरुषोत्तम महिनामा सधैँभरि पूजा गर्न लाग्नुभयो, पुरुषोत्तम महिनाको व्रत बस्न लाग्नुभयो। हरि यो हाम्रो गेदा दाइलाई आउँथ्यो, मलाई त्यस्तो यो भाका आउँदैन। कालले साँचे फेरि हामी बाँचे गरौँला भगवान, कालले साँचे फेरि हामी बाँचे गरौँला भगवान। फेरि हामीलाई कालले राखेछ भने, फेरि हामी बाँचेछौँ भने, भगवानको कृपा भएछ भने फेरि हामी पनि यो पुरुषोत्तम महिनालाई असाध्यै उत्तम उत्तम मानेर यी कर्महरू गर्नेछौँ भनेर यो कुराको पनि हामीलाई ज्ञान गराउनु भयो। अनि पति पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि अनेक अनेक त्यो छोराका साथमा अत्यन्त प्रसन्न हुनुभयो। अनि सुखदेव छोराले पनि आफ्ना असल असल कामहरूले बाबुलाई साह्रै खुसी पार्नुभयो। सुखदेव भन्ने छोरा थिए, उनको नामको ती छोरा मरेका थिए। अब बिउतेपछि जब भगवानले दिएका कुराहरू साह्रै सुखी हुँदा रहेछन्, भगवानले नदिएका कुराहरू हामीले जबरजस्ती मागेका कुराहरूले साह्रै पीडा बनाउँदो रहेछ। त्यसैले भगवान खुसी भएर दिएपछि त छोराले पनि अनेक अनेक कर्महरू गर्नुभयो, आफ्ना माता पिताहरूलाई साह्रै खुसी बनाउनु भयो भगवानले दिएका कारणले। त्यसैले भगवानले दिएपछि सबै कुरा राम्रो हुने रहेछ, भगवानले नदिएपछि केही कुरा पनि राम्रो हुन सक्दो रहेनछ भन्ने कुराको ज्ञान गराउनु भयो। अनि साह्रै राम्रा असल कामहरू गरेर आमा बुवालाई प्रसन्न पार्नुभयो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई नै प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै गर्दै आदरका साथ पूजा गर्न थाल्नुभयो। अनि हे सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा सारा दुःख नाश गर्ने अथवा दुःख हर्ने ठानेर त्यस त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्य श्रीहरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई त्यागेर भोगहरू भोगिसकेर अनि जो पत्नीका साथमा स्त्री सहितका साथमा अनि द्विजोत्तम ती ब्राह्मणले श्रेष्ठले उनै भगवान विष्णुको परमधाम वैकुण्ठ लोकमा जान लाग्नुभयो। अब त्यस्तो त्यस्तो गरेर भगवानको ध्यान गरेर भगवानको चिन्तन मनन गरेर अनि मलाई अहिले सबै कुराले परिपूर्ण भएको छ, म सबै कुराले सम्पन्न छु, तर यो क्षणिकका लागि मात्रै रहेछ भनेर भगवानलाई सम्झेर भगवानको धाम पाउनका लागि भगवानलाई पूजन गर्नुभयो, कीर्तन गर्नुभयो, मनन गर्नुभयो र भगवानको धाम प्राप्त गर्नुभयो सुदेव ब्राह्मणले र उहाँकी पत्नीले। अनि त्यसैले जुन लोक योगीहरूका लागि पनि असाध्यै दुष्प्राय भनेको धेरै कठिनले मात्रै पाउने अथवा बडा कठिनले पाइने भने ती भारे भुरे यज्ञ गर्नेहरूका लागि यो लोक कहाँबाट प्राप्त हुन सक्छ? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दैनन्, कहिल्यै पनि त्यो ठाउँमा शोक हुँदैन, चिन्ता हुँदैन, भोक लाग्दैन, तिर्खा लाग्दैन र फेरि आउनु जानु पनि पर्दैन। त्यहाँ गएपछि भगवानका छेउमा सरक्क बसिरहने, सबैले पूजा गर्छन्, त्यही पूजा स्वीकार गर्ने।
त्यसैले त्यहाँ गएपछि चिन्ता पनि केहीको चिन्ता पनि हुँदैन, अनि अर्थात् शोक पनि गर्नु पर्दैन। त्यो त्यहाँ गएपछि शोक पनि आउँदैन, केही पर्दैन, अनि चिन्तामा कहिल्यै पनि पर्दै पर्दैन त्यो मनुष्य। त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँ सारा सारा सुख भोगेर पत्नी गौतमी सहितका साथ ती सुदेव ब्राह्मण पनि श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गएर यानि पृथ्वीमा जन्म लिए। तर उनी सुदेव नै त्यतिखेर दृढधन्वा नामले प्रख्यात भएका थिए अनि पृथ्वीमा राजा भएका छौँ। त्यतिखेर उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन लिएर व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। अनि हे राजन, यी पटरानी पहिलेका पतिदेवता उनै गौतमी थिइन्, तिम्री पत्नी गौतमी थिइन् पहिलाका जन्ममा। हे भूपाल, हे राजन, मलाई यो सोधेका हौ, यो त्यो सबै सबै कुरा हरिले कुरो तिमीलाई बताइयो। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको जुन छोरो थियो अनि सुखदेव भन्ने नाउँले विख्यात थियो र जसलाई हरिले बचाउनु भयो अनि बहुराउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। अब भगवानले त त्यसलाई 12,000 वर्षको आयु दिएर पठाइदिनु भएछ। अनि त्यसैले यो धराधाममा आएर जति सुखहरू छन् ती सबै सबै भोगेर अनि फेरि ऊ पनि वैकुण्ठ गयो, अनि आफू पनि वैकुण्ठ जानुभयो, आफ्नी पत्नीलाई पनि वैकुण्ठ लानुभयो र ऊ आफू पनि वैकुण्ठ जानुभयो। त्यसैले अब एकजना हरिश्चन्द्र महाराजलाई परीक्षा गर्नका लागि राजाले त्यत्रो राज्य छोडेर एकदम गाह्रो भएर उहाँलाई गाह्रो भएर उहाँकी पत्नीले भन्नुभएको थियो, हामीलाई साह्रै दुःख भयो खाना लाउनको, अब हजुर चाहिँ भिक्षाटन गरेर लिएर आउनु अनि हामी खाउँला, आनन्दले खान पाइन्छ भन्ने कुरो उहाँले राख्नुभएको थियो उहाँकी पत्नीले। त्यसरी राख्दा उहाँले के भन्नुभयो भने हरिश्चन्द्र महाराजले, म छेत्रीको छोरो हुँ, त्यसैले म दान दिएर खाने हुँ, म दान लिएर खाने होइन, मेरो यो धर्म होइन, त्यसैले म धर्म छोड्दिनँ भनेर उहाँले त्यति दुःख हुँदा पनि बरु श्रीमतीलाई बेच्नुभयो, छोरालाई बेच्नुभयो, अनि आफू चाहिँ घाटमा लास जलाएर बस्नुभयो, त्यस्ता त्यस्ता कर्म गर्नुभयो। तर भगवानले परीक्षा गर्नुभएको थियो। त्यसैले पछि अन्तिममा भगवानको विमान आयो उहाँलाई लान भएर, तिमी हरिश्चन्द्र महाराज तिमी एकदम एकदम सत्यवादी छौ, त्यसैले हामीले नियममा रहेर खान पायौँ भनेर जे पनि खान मिलेन, गर्न पायौँ भनेर जे पनि गर्न नहुने, आफ्ना नियममा जो बस्छ, आफ्ना कर्ममा जो बस्छ त्यही धर्म हो। त्यसैले विमान आएपछि उहाँले भन्नुभयो कि विमान लिएर आएपछि तपाईँ आफ्ना नियममा रहनुभयो, तपाईँले आफ्नो कर्म छोड्नु भएन, त्यही कारणले तपाईँ मेरा यो हामीले गरेका परीक्षामा तपाईँ पास हुनुभयो, त्यसैले तपाईँलाई हामीले विमान लिएर आएका छौँ, वैकुण्ठ धाम जाम भनेर भगवानका पार्षदहरूले भनेपछि हरिश्चन्द्र महाराजले के भन्नुभयो भने मेरा यी सबै भक्तहरूलाई लानुहुन्छ भने म जान्छु, न म एक्लै जाँदै जान्न भन्नुभयो। यी प्रजाहरूलाई सबैलाई लानुहुन्छ भने म जान्छु, म एक्लै जाँदै जान्न भनेर भन्नुभयो। त्यसैले अर्काको भलो चाहेपछि हामीले अर्काको भलो चाह्यौँ भने हाम्रो भलो भगवानले चाहनुहुन्छ। त्यसैले जसले आफ्नो कर्म छोड्दैन, जसले आफ्नो धर्म छोड्दैन, जो पैसामा बिक्दैन, त्यसलाई भगवानले एकदम विचार गर्नुहुन्छ। फेरि भगवानले कसरी विचार गर्नुभयो, हामीलाई दुःखै भइरहेको छ भन्ने लाग्छ होला हजुरहरूलाई। यो हामी आएको संसारै दुःखालय हो, यो शरीर नै दुःखालय हो, कहाँबाट सुख हुन्छ त? सुख त यही नै छ त। अहिले कथा श्रवण गरिरहेका छौँ, हरिभजन गरेका छौँ, यही हो त सुखै यही हो। त्यसैले भगवानले यस्ता यस्ता कुराहरू गर्नुहुन्छ भन्ने कुराको हामीलाई ज्ञान गराउनुभयो। अनि हे सुखदेव स्वामी, नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेको छँदो त्यो आफ्नो पूर्वजन्मका पिता अनि कल्याणकारी कुराहरूले उपदेश दिने मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको छ, संसार सागरमा डुबेको छ। तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्न थाल्यो कि यदि मैले यी राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन छुट्ने छैन, अर्थात् म पनि मुक्ति हुने छैन, म पनि पापले नै बाँधिनेछु। जुन छोरो आफ्ना माता पितालाई नाम गरिएको नरकबाट रक्षा गर्छ त्यो छोरो नै छोरो उत्तम उत्तम छोरो कहिएको छ भनेर बताउनुभयो। छोराले गर्नुपर्ने कर्म धर्म के हो पिता माताका लागि भनेर हिजोको मैले शिव पुराणमा पनि यो पितृको कुरा आएको थियो, हजुरहरूलाई श्रवण गराएँ। त्यसैले सुपुत्र, पुत्र र कुपुत्र हुन्छन् अरे छोराहरू। अब सुपुत्र भनेको चाहिँ कस्तो भने माता पितालाई के चाहिएको छ माता पिताले भन्नु नपर्ने, उसले जानेर ज्ञान जानेर ल्याउने, माता पितालाई के खाँचो भएको छ त्यो ल्याइदिने, त्यो सुपुत्र भयो। अनि बाबु मलाई यस्तो चाहिएको थियो, बाबु मलाई अलिकति पैसा दिएन, मलाई तीर्थ जान मन लागेको थियो भनेर जो माता पिताले भन्नुहुन्छ अनि मात्रै उसले त्यो दिन चाहिँ दिन्छ भने त्यो पुत्र भयो। अनि सुपुत्र पुत्र अनि कुपुत्र चाहिँ कस्तो हुन्छ त भने हामीले आफैले पनि मनन गर्न सक्छौँ, हामी सुपुत्र छौँ अथवा कुपुत्र छौँ अथवा पुत्र छौँ। त्यसैले कुपुत्र चाहिँ मातापिताले भनेको पनि नमान्ने, आफ्ना धर्मकर्म पनि नबस्ने, धर्मकर्म सबै छोड्ने, ब्राह्मणलाई दुःख दिने, जो पाए त्यहीलाई जे पाए त्यही बोल्ने, त्यस्ता नराम्रा कुराहरू बोल्ने, नराम्रो व्यवहारहरू गर्ने, ती चाहिँ हुन्छन् कुपुत्र। अब हामी कुन पुत्रमा पर्यौँ आफै विचार गरौँ। त्यसैले भगवानले पनि यही कुरा बताउनु भयो। अनि अघिल्ला जन्मको तिम्रो त्यो छोरो सुगा भएर आएको थियो। अब सुगाले विचार गर्यो कि मेरा पिता अहिले यो सबै राज्य छ, राजा छन्, सिपाहीहरू छन्, धन सम्पत्ति छ, यसमै भुलिरहनु भएको छ। पिताजीलाई के भयो कि म मर्नुपर्छ, मैले फेरि अर्को लोक जानुपर्छ भन्ने कुराको ज्ञान भएन। त्यसैले मैले पनि पिताजीलाई ज्ञान गराएन भने म पनि नरकमा जान्छु, त्यसैले मैले पिताजीलाई ज्ञान गराउनुपर्छ भन्ने कुरा उसलाई ज्ञान भएर सुगा पहिलाको जन्मको छोरो मरेको छोरो सुगा भएर आएर वरको रूपमा जुन राजा बस्नुभएको थियो, अनि त्यति बेला सुगाको रूप लिएर आएर उसले महाराजलाई बेला बेला भनेर धेरैचोटि भन्यो, महाराज अहिले सबै कुराले तपाईँ परिपूर्ण हुनुहुन्छ, तपाईँले अर्को धाम जाने के कुरा के कर्म गर्नुभएको छ, त्यसैले अर्को धाम जाने कर्म गर्नुहोस् भनेर बार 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 सुगाले बताइरहेर त्यो राजालाई त्यही कुराको आफ्ना छोराले बताएका कुराको ज्ञान भयो। अनि त्यसपछि त्यस्तै कर्महरू गर्नुभयो र विरक्त हुनुभयो र भगवानमा लीन हुनुभयो। विरक्त हुने भनेर घर छोड्ने, छोराछोरीसँग झगडा गर्ने, अनि देवघाट जाने होइन, काशी जाने होइन, घरमा बस्दै बस्दै पनि नाति नातिनीलाई माया गर्दै, छोराछोरीलाई माया गर्दै गर्दै पनि हाम्रो मनमा के आउनु पर्यो भने यो धन सम्पत्ति भनेको क्षणिकका लागि रहेछ, घर परिवार भनेको क्षणिकका लागि रहेछ, माथि जाने बेलामा कोही पनि हुँदा रहेनछन्, एक्लै जाने हो रहेछ। त्यसैले माया ठिकै ठिकै गरौँ। अझ छोराछोरीमा धेरै माया, श्रीमान श्रीमतीमा धेरै माया, मातापितामा धेरै माया भन्दा पनि भगवान्तिर चाहिँ अलिक बढी माया गरौँ, भगवान्लाई नै अलिक बढी पुजौँ भन्ने कुराको जब भाव आउँछ हामीलाई, जब त्यो कुराको ज्ञान आउँछ, त्यसपछि भगवान्ले हामीलाई वैकुण्ठ धाम लानुहुने रहेछ भन्ने कुराको ज्ञान गराउनु भयो। के छ रूपा? त्यसैले भगवान्ले यस्ता यस्ता कुराहरू हामीलाई बताउनु भयो। अनि पूर्वजन्मको पिता कल्याणकारी कुराहरूको उपदेश गर्दै गर्दै ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर सबै यो संसारले जेलिरहेको छ। अनि मैले त्यो देख्दा देख्दै पनि मैले उहाँलाई त्यो जेल सञ्जालबाट उतार्न सकिनँ भने म छोरो भएको पनि धिक्कार छ, म पनि नरकमा जान्छु भनेर यस्तो कुराको राजालाई ज्ञान गराउनु भयो छोराले। अनि अर्थात् म पनि पापले बाँधिने छु, यो कुराको ज्ञान गराउँछु भनेर ज्ञान गराउनु भयो र राजा तीबाट अनि आफ्नो मनलाई भगवानमा अर्पित गर्नुभयो र भगवानको चिन्तन मनन गर्न लाग्नुभयो। अनि पितालाई नाम गरिएको नरकबाट रक्षा गर्न यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुति भयो। शास्त्रको अर्थ ज्ञान पनि आज बेकार नै छ हुनेछ। अनि त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्छु भन्ने यस्तो निश्चय गरेर हेस राजन दृढधन्वा त्यो सुगाले यस्तो वचन बोली बोलेको बोले धेरैचोटि बोलेपछि हे मा पाप रहित निष्पाप राजा, तिमीले जो जो कुरो सोध्यौ यस्ता यस्ता प्रकारले यी सबै सबै कुरा वृत्तान्त मैले खली खपुर बताइदिएँ। अब यसपछि म पाप नाशिनी यानि सारा पापहरूलाई नाश गर्ने सरयू नदीमा जान लागेको छु भनेर बताउनुभयो। श्री नारायण वाच इद्वेवं प्रथम जनो चरित्र मुक्त्वा भूपस्य प्रति सस्मि निश्चराय गन्छतम मुनि मुनि य राज राज प्रवोचद कमपि नत्र म गम्यो पुण्य। अनि यस्ता यस्ता कुरा गराएर अब म एकदम भगवानको दिव्य नदीमा अथवा भगवानको दिव्य धाममा जान्छु भनेर जब हिँड्न लाग्नुभयो अनि नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै समय ती प्रख्यात यशस्वी राजा दृढधन्वाले धन्वाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य असङ्ख्य गनि नसक्नुको पुण्य भएका अत्यन्त पुण्यवान ती राजाहरूको पनि राजा अधिराज दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै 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 कुनै कुरो भन्दा भए, अर्थात् सोध्न लागे। अब दृढधन्वा राजाले भन्नुहुन्छ कि यो पुरुषोत्तम महिना भनेको के हो, कसरी व्रत बस्नुपर्छ, कसरी व्रत गर्नुपर्छ, अनि यो व्रत बस्नेले यो पाठ कथा श्रवण गर्नेले के के फल प्राप्ति गरे, अनि यो महिनामा हामीले धर्म कर्म पूजन गर्दा होम होमादि गर्दा के फल प्राप्ति हुन्छ, अनि म त केही जान्दिनँ, मैले व्रत बसेको पनि छैन, बस्न पनि जान्दिनँ, के के गर्नुपर्छ त महाराज भनेर वाल्मीकि ऋषिलाई के के गर्नुपर्छ त भनेर वाल्मीकि ऋषिलाई दृढधन्वा राजाले सोध्दै सोध्दै हुनुहुन्छ भन्ने समनका कथा।
मैले यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त होस् र यहाँहरूलाई पनि जङ्गलादेवी माताले, भोलेनाथले, सरस्वती आमाले, पार्वती माताले र पुरुषोत्तम भगवानले यहाँहरूका मनमा जे जे इच्छाहरू छन्, जे जे कामनाहरू छन्, भगवानले सबै सबै पुरा गरिदिनुहोस् भन्दै र यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त होस्, वैकुण्ठको वास होस् भन्नका कारणले हामीले हजुरहरूका पितृहरूको पनि वैकुण्ठको वास होस् भन्दै यहाँ पाठ गरेका छौँ, कथा गरेका छौँ र बार बार हामीले हजुरहरूका पितृहरूको उत्तम उत्तम गतिमुक्ति प्राप्त होस्, वैकुण्ठको वास होस् भन्ने कामना सधैँभरि गरिरहेका छौँ। त्यही भन्नका खातिरले हामीले यी पाठ कथाहरू पनि गरिरहेका छौँ। त्यसैले भन्दै भन्दै अब हामीले चाहिँ यो पुरुषोत्तम मास महात्म्यको व्रत कसरी गर्नुपर्ने रहेछ, के के गरेर गर्नुपर्ने रहेछ, के के गर्दा उत्तम उत्तम गतिमुक्ति प्राप्त हुने रहेछ हामीलाई भन्ने कुराको वाल्मीकि ऋषिले, दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग सोधेपछि अब भोलिका अध्यायमा वाल्मीकि ऋषिले दृढधन्वा राजालाई यही कुराको व्याख्या गर्नुहुन्छ र भोलिको अध्यायमा हामीले यही सुन्न पाउँछौँ भन्ने सम्बन्धका कथाहरू मैले पनि यहाँहरूका बीच यतामति विस्तार गरेर सुनाएँ। हरे नमः। यो भेगमा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। हजुरहरू सबैजना यो दिव्य धाममा, यो नैमिषारण्य धाम भनेर हामीले अस्ति 3 गतेदेखि यसको नाम घोषणा गरेका छौँ यो एक महिनालाई। त्यसैले यो धाममा, यो पवित्र भूमिमा, यो श्री शिव महापुराण लागिरहेका ठाउँमा, एकादशी महात्म्य गरिरहेका ठाउँमा र यो पुरुषोत्तम मास महात्म्य गरिरहेका ठाउँमा हजुरहरू जब आउनुभएको छ, यो सुअवसर, यो यस्तो यो सुदिनहरू, यस्ता सुकर्महरू गर्न फेरि हामीलाई फेरि 3 वर्ष कुर्नुपर्ने भएका कारणले हामीले अर्को 3 वर्षसम्म हाम्रो शरीर हुन्छ कि हुँदैन, हामी रहन्छौँ कि रहँदैनौँ र भगवानको हामीमाथि कृपा हुन्छ कि हुँदैन भन्ने कारणले आज यो समयमा यो उत्तम पवित्र धाममा हामीले यो कार्यक्रमहरू जसरी गर्न खोज्यौँ अथवा गराइरहेका छौँ अथवा गरिरहेका छौँ, त्यसैले यहाँहरू धन्य धन्य हुनुहुन्छ र यहाँहरू सबै सबैको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त होस्, वैकुण्ठको वास होस् भन्दै र यहाँहरू जो जो घरमा हुनुहुन्छ, जो जो जता जता हुनुहुन्छ, हजुरहरूको मन चाहिँ यहाँ छ। घरमा कामले भ्याउनु भएन, घरमा नाति स्कुल लानु पर्यो, खाना बनाउनु पर्यो, के के गर्नु पर्यो भने पनि हजुरहरूका पितृहरूको उत्तम उत्तम गतिमुक्ति प्राप्त होस् भनेर हामीले घरमा हुनेले पनि चिन्ता गर्नु पर्दैन भनेर बार बार हामीले यो कुरा यहाँहरूमाझ भनिरहेकै छौँ र यहाँहरूका पितृहरूको पनि उत्तम उत्तम गतिमुक्ति प्राप्त हुन्छ र वैकुण्ठको वास हुन्छ भन्ने कामना सदाबार गरिरहेका छौँ भन्दै यहाँहरूलाई यो कुराको ज्ञान गराउँदै र हाम्रो यो पुरुषोत्तम महिनाको यो अन्तिम 3 गते भन्नुभएको छ गुरुहरूले, 3 गते हाम्रो यो पुरुषोत्तम महिनाको मास महात्म्यको साङ्गे गर्ने कुरो छ हाम्रो, अनि लाखबत्ती पनि बाल्ने कुरो छ। यहाँहरू अब सधैँभरि हाम्रो दिदी दाईहरू आज आउनुभएको छ, नभए यहाँ सधैँभरि आउनुलाई त थाहा छ। त्यसैले उहाँहरूलाई हजुरहरूलाई पनि त्यस्तो बत्तीमा यसो केही तेल ल्याउन मन लाग्ने, बत्ती थप्न मन लाग्ने, केही गर्न मन इच्छा छ भने, तर हामीले मागेको चाहिँ होइन, दान र माया भन्ने कुरा मागेर पाइँदैन। त्यही भएर हाम्रो इच्छाले जति सक्छौँ त्यति गर्छौँ। त्यसैले यहाँहरूका इच्छाहरू यस्ता छन् भने हाम्रो 3 गते यसको साङ्गे हुन्छ। हाम्रो पर्सि एकादशी पनि महात्म्य पनि हामीले यहीँबाट गर्छौँ। त्यसैले यहाँलाई त्यस्तो इच्छा छ भने 3 गते हाम्रो यसको साङ्गे छ। हजुरहरू सबैजनालाई चुलै निम्तो मैले निम्ता गरेँ। यहाँहरू सबैको जय होस्। यो पुरुषोत्तम महिना भनेको फेरि हामीलाई भगवान्ले कृपा गर्नुभयो भने मात्रै, नभए 3 वर्षपछि मात्रै आउने हो। त्यसैले यहाँहरूले विचार गर्नुहोला भन्दै यहाँहरू सबैको जय होस् भन्दै हाम्रो दाइले भजन सुनाउनु लाग्नुभएको छ। उहाँको भजन सुनाउँ। जय जय श्री राधे श्याम।
सच्चिदानन्द।